नमस्ते, म चाहिँ डाक्टर चाँदनी प्रधान, म चाहिँ दन्त चिकित्सक हुँ। बच्चाहरूको दाँतमा धेरै किराले खाने भनेर त्यस्तो भन्दा पनि उनीहरूले आफ्नो हाइजिन चाहिँ मेन्टेन गर्न नसकेर हो। बच्चाहरूले सकेन भने उहाँहरूको बच्चाहरूको अभिभावकहरूले भए पनि गरिदिनुपर्छ। दाँत चाहिँ ओरल क्याभिटीमा दाँत आउने बित्तिकैदेखि नै सफा गर्नु सुरु गर्नुपर्छ। बच्चाहरूको टुथब्रस भनेर भिन्दै हुन्छ, इन्फेन्ट टुथब्रसले गराइदिने। अलिकति ठुलो भएपछि उनीहरूको अब म्यानुअल डेक्सटेरिटी इम्प्रुभ गर्नुको लागि गोलो गोलो गरेर आमाले नै हात समातेर गराउन सिकाइदिने। अनि उनीहरूलाई अब चक्लेटहरू त्यस्तोहरू नखाऊ भनेर त उनीहरू मान्दैन, खायो भने पनि खाने बित्तिकै कि त कुल्ला गर्ने, ब्रस गर्ने होइन, त्यसरी चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। अब किराले खाने भनेर एक्ज्याक्टली त्यो किराले नै खाने भनेर चाहिँ हुँदैन होइन। अब नर्मल माइक्रो अर्गानिजम्स हाम्रो बडीमा त जहाँ पनि हुन्छ, त्यसरी ओरल क्याभिटीमा पनि हुन्छ। अनि दाँत किराले खानुमा इन्भल्भ हुने ब्याक्टेरियाहरू चाहिँ स्ट्रेप्टोकोकस म्युटेन्सहरू, स्टेफालोकोकस अरियस त्यस्तोहरूले गर्ने हो। अब हामीले कुनै गुलियो कुराहरू वा कुनै खानेकुराहरू अरू नै कार्बोहाइड्रेट खाएर दाँतमा अड्किरहेको छ, राम्रोसँग सफा भएको छैन भने त्यो ब्याक्टेरियाले चाहिँ त्यसलाई फर्मेन्ट गरेर एसिड प्रडक्सन गर्छ। त्यो एसिडले चाहिँ नि इनामेलमा भएको, डेन्टिनमा भएको, दाँतमा भएको अर्ग्यानिक र इनअर्ग्यानिक कन्टेन्टलाई चाहिँ डिजल्भ र डिजोल्युट गराएर डिस्ट्रक्सन गराउने भएर त्यहाँ क्याभिटेसन फर्म हुन्छ। जुन क्याभिटेसन भनेको चाहिँ त्यो कालो गहिरो भएको होइन खानेकुरा अड्किने, त्यसलाई चाहिँ क्याभिटी भन्छौँ। त्यो चाहिँ त्यस्तो कारणले हुने हो। ओरल हाइजिन मेन्टेन गरेन भने नै हो त्यो मेन कुरा चाहिँ होइन। बिहान बेलुका राम्रोसँग ब्रस गर्नुपर्छ, खानेकुरा खाएपछि कुल्ला गर्नुपर्छ। खानेकुरा त्यही अड्किरह्यो भने चाहिँ त्यसले चाहिँ किराले खान्छ। एकदम इनिसियल स्टेजमा त्यस्तो एकदम सिम्टम्स चाहिँ हुँदैन, अलिअलि कालो हुने, हेर्दाखेरि कालो हुने होइन। हामीले चाहिँ अब चेक गर्दाखेरि चाहिँ थाहा पाउँछौँ, तर अब एज अब पेसेन्टहरूले चाहिँ दाँतमा कालो भयो भनेर त्यस्तो मात्रै हुन्छ। सुरुको इनामेलको दाँतमा चाहिँ तिनवटा लेयरहरू हुन्छ, इनामेल, डेन्टिन र अनि पल्प हुन्छ त्यो क्राउनमा। अनि इनामेलमा हुँदाखेरि चाहिँ अलिअलि सिरिङ सिरिङ हुने, त्यस्तो धेरै याद नहुने हुन्छ। अनि डेन्टिनमा त्यो किराले खाएको त्यो डेन्टिनमा केरिज प्रोसेस डेन्टिनमा पुगेपछि चाहिँ सेन्सिटिभिटी हुने त्यस्तो हुन्छ। अनि त्यसपछि पनि उपचार गरेन भने चाहिँ पल्प भनेर हुन्छ, त्यहाँ चाहिँ नसाहरू हुन्छ, त्यसमा पुगेपछि चाहिँ अनि एकदमै एक्सट्रिम पेन हुन्छ, पिप पनि जम्मा हुन्छ, पस हुन्छ, एब्सेस फर्मेसन हुन्छ। त्यसपछि चाहिँ दाँतलाई जोगाउनु अलिक गाह्रो हुन्छ।
अब बच्न चाहिँ के गर्नु पर्यो डाक्टर साहब, यहाँबाट बच्न?
बस्नलाई चाहिँ आफूले पनि मेन्टेन गर्नु पऱ्यो, ओरल हाइजिन मेन्टेन गर्नु पऱ्यो होइन। बिहान र बेलुका फ्लोरिडेटेड टुथपेस्टले दाँत माझ्नु पऱ्यो, खाना खाइसकेपछि कुल्ला गर्नु पऱ्यो राम्रोसँगले। अनि दाँतको बिच बिचको सर्फेसहरूमा चाहिँ राम्रोसँगले फ्लसिङ भनेर फ्लस गर्नु पऱ्यो। अनि 6-6 महिनामा चाहिँ डेन्टिस्टकोमा गएर देखाउनुपर्छ। साइड इफेक्ट भनेर त अभियसली अलिअलि त गरि नै हाल्छ, बच्चाहरूको पनि उनीहरूको हेल्थलाई एफेक्ट त गरि नै हाल्छ दाँत किराले। बच्चाहरूको सानो सानो अगाडिको दाँत पनि किराले खाइरहेको हुन्छ, उनीहरूलाई अब दुख्छ एक त होइन, स्कुल जाने बच्चा छ भने स्कुलमा जान सक्दैन, पढाइ ह्याम्पर हुनसक्छ। अनि पछि आएर त्यो झर्ने दाँत हो भनेर वास्ता हेलचेक्र्याइँ गरिन्छ। त्यो झर्ने दाँत भनेर वास्ता नगऱ्यो भने पछि आउने दाँत चाहिँ बाङ्गोटिङ्गो भएर आउँछ। त्यो दाँत त्यहीँ रहिरह्यो भने त्यसले आफ्नो स्पेस मेन्टेन गर्छ, पछि आउने दाँतको लागि चाहिँ उसले ठाउँ बनाइदिन्छ। त्यो आफ्नै राम्रोसँगले किराले नखाइकन आफ्नै क्रोनोलोजिकल अर्डरमा नै खसे निक्लेको छ भने चाहिँ पछि आउने दाँत राम्रो भएर आउँछ, आफ्नै लेभलमा आउँछ। प्लस अब किराले खाएको छ भन्यो भने बच्चाहरूलाई पनि अलिकति सोसियली साइकोलोजिकल इफेक्ट पनि हुन्छ, साइकोसोसियल इफेक्ट हुन्छ। स्कुलमा बच्चाहरूलाई जिस्काउने, ए यसको दाँत यस्तो यस्तो भनेर उनीहरूले घरमा नभने पनि साइकोलोजिकल इफेक्ट पनि हुन्छ होइन। बच्चाहरूको दाँत को मुनिपट्टि चाहिँ पर्मानेन्ट दाँतको बिउ भनौँ न, बिउ हुन्छ होइन। अब त्यो पिप भयो त्यस्तो हो भने त्यसलाई चाहिँ अफेक्ट गर्छ अलिकति, त्यसको हार्डनेसमा होइन अलिकति अफेक्ट चाहिँ गर्छ। अब अभिभावकहरूले उनीहरूलाई अलिक प्रोत्साहन दिनु पऱ्यो होइन, एन्करेज गर्नु पऱ्यो, दाँत माझ्नुपर्छ, दाँत माझेन भने यस्तो यस्तो हुन्छ भनेर राम्रोसँग सम्झाउनु पऱ्यो। बिहान बेलुका दाँत माझ्न लगाउने, उनीहरूको हात समातेर गराउन लगाउने, गोलो गोलो एङ्गलमा बनाएर गराउनुपर्छ। अनि उनीहरूले गर्न सकेन भने आफैले पनि गरिदिनुपर्छ, ए भनेर बेवास्ता गर्नु भएन। खानेकुराहरू चुइङगम, चक्लेटहरू त्यस्तो बिस्कुटहरू त्यस्तोहरू खाएपछि कुल्ला चाहिँ गराइहाल्नुपर्छ, सिकाउनु पनि पर्छ।